यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
पत्ता लगाएर अवश्य पनि दोषीलाई कारबाही हुन्छ, तर बोल्न सक्नुपर्छ, एकअर्काको लागि झुक्न सक्नुपर्छ। तपाईँ आफै मपाई भनेर अगाडि बढेर कहिल्यै पनि हुन्न सरकार। आएर एकछिन बसेर कुरा गरौँ, दुवैजना पक्ष मिलेर कुरा गरौँ, कसमा कसको लागि के चित्त बुझेको छैन।
मेरो छोरीमाथि चरित्र हत्या गरेकी छन्, मैले गरेँ होला गल्ती।
कुरा भने हत्या भन्छ, चरित्रहीनका कुरा
चरित्र हत्या दिदी, चरित्र हत्या भन्छ, चरित्र हत्यामा चाहिँ फौजदारी मुद्दा लाग्छ। यो
हो माइजूलाई हिर्काउनु हात हाल्नु पनि गलत हो। र त्यो माइजूले चाहिँ मलाई यस्तो चाहिँ आरोप लाएर यो के अरे मलाई चाहिँ यो बलात्कार चाहिँ गर्न खोजेको भन्नु चाहिँ उहाँको त्यो पनि ठुलो गलत हो, अपराध हो त्यो।
प्रकारले बोलेको छैन। उनीले रिस उठ्यो भने उनी कस्तो भने हरेक कुरामा बिलेम लाउने मान्छे, सक्ने मान्छे हुन् कल्पना। म यसरी भन्छु, मेरो छोरीलाई अहिले चरित्र हत्या गरेर बोलेकी छिन् यिनले।
ए छोरी
यो हुँदै होइन भन्न पनि सकिन्न, किनभने आक्रोशमा अब झगडा चाहिँ भएको रे है, मैले सुनेको कुरा चाहिँ उहाँले पनि मलाई यस्ता अनेक किसिम लेखेर यी फेसबुकमा अनेक थोक म तैँले किन लेखिस् भन्ने कुरो उहाँले गर्नुभयो रे।
उनीहरू माइजू भान्जाको म्यासेजमा के छ कसो छ मलाई केही थाहा छैन,
हो, मैले कुरा निकाल्न खोजेको यो, मैले भन्न खोजेको जुन चाहिँ तपाईँलाई पनि एक्ज्याक्टली रूपमा थाहा छैन त्यो कुरामा तपाईँले पनि अनिसजीलाई फसाउन खोजेको हो भन्दा अलिकति तपाईँलाई पनि नराम्रो असर पर्ला।
थाहा छैन। पर्छ।
उहाँ एकअर्काप्रति झुक्न नै चाहनुहुन्न। आखिर के कारणले यति ठुलो आफ्नै घर परिवारको एउटा समस्यालाई लिएर पुरा संसारमा सबैलाई देखाउनु, रमिता देखाउनु भन्दा एउटा फ्यामिली मेम्बरको रूपमा घरमै बसेर काम गरिदिएको भए आज सायद यो समस्याले कुनै पनि चर्चा पाउने थिएन र अहिलेसम्म कसैलाई केही पनि थाहा हुने थिएन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। अहिलेको ऐतिहासिक समयमा हेर्ने हो भने एउटा विषयवस्तुले निकै प्राथमिकता साथ युट्युब अथवा सामाजिक सञ्जालमा सबैको चर्चाको विषयवस्तु बनेको छ। यतिखेर म सिन्धुली गढीको एउटा बजारमा छु, जहाँ चाहिँ एउटा मामा माइजू र भान्जाको केसले यतिखेर माहौल नै तातिरहेको छ। आखिर कुरो के छ त? जति गर्दा पनि एउटा पक्ष मिडियामा एउटा भन्नुहुन्छ, अर्को पक्षले मिडियामा अर्को भन्नुहुन्छ, तर कुरा यथार्थ रूपमा केही पनि बुझ्न सकिएको छैन। आज त्यही कुरालाई यथार्थ रूपमा बुझ्नको लागि हामी यहाँ आइपुग्दासम्म कसैले पनि कुनै प्रकारको चासो देखाउनु भएको छैन। भनाइको मतलब उहाँ एकअर्काप्रति झुक्न नै चाहनुहुन्न। आखिर के कारणले यति ठुलो आफ्नै घर परिवारको एउटा समस्यालाई लिएर पुरा संसारमा सबैलाई देखाउनु, रमिता देखाउनु भन्दा एउटा फ्यामिली मेम्बरको रूपमा घरमै बसेर काम गरिदिएको भए आज सायद यो समस्याले कुनै पनि चर्चा पाउने थिएन र अहिलेसम्म कसैलाई केही पनि थाहा हुने थिएन। आज उहाँले एउटा चिज बोल्नुहुन्छ, अर्कोले अर्को चिज बोल्नुहुन्छ। आखिर भोलि गएर समस्या हामी दर्शकहरूलाई हुनेवाला छैन। समस्या त हुन्छ उहाँको घर परिवारलाई, उहाँको समाजलाई र यो पुरा सिन्धुली गढीलाई नै एउटा नकारात्मक असरले हेरिन्छ। भनेपछि आउनुहोस्, उहाँका मनमा के छन्, मनमुटाव के कारणले भएको छ, के चित्त बुझेको छैन, आज उहाँकै मुखबाट हामी जस्ताको तस्तै तपाईँमा प्रस्तुत गर्नेछौँ दुवै पक्षको कुरा। दर्शकहरूले यो पनि बुझिदिनु होला, यसले यसको लिएर आयो उसले लिएर आएन भनेर नभन्नु होला। हामीले दुवै पक्षको कुरा निकाल्नेछौँ र यथार्थ रूपमा कुरा प्रस्ट्याउने पनि छौँ। दोषी को छ? दोषी कानुन छ नेपालमा, दोषीलाई पक्कै पनि कारबाही हुन्छ। जसले आएर चिच्याएर म दोषी छैन भने पनि अदालत छ, नियम कानुन छ, सबैले दोषी पत्ता लगाएर अवश्य पनि दोषीलाई कारबाही हुन्छ। तर बोल्न सक्नुपर्छ, एकअर्काको लागि झुक्न सक्नुपर्छ। तपाईँ आफै मपाई भनेर अगाडि बढेर कहिल्यै पनि हुन्न सरकार। आएर एकछिन बसेर कुरा गरौँ, दुवैजना पक्ष मिलेर कुरा गरौँ, कसमा कसको लागि के चित्त बुझेको छैन, कसको कुराले मनमा चित्त बुझेको छैन, त्यो कुराले दुवै पक्षबाट स्वीकार्दा पक्कै पनि यो समस्या ठुलो पनि हुनेवाला छैन। गाउँ समाजको कुरो आउनुहोस्, दुई चारजना दिदीहरू हुनुहुन्छ जसलाई चाहिँ के छ कुरो अथवा उहाँको मुखबाट जस्ताको तस्तै म राख्न चाहन्छु, बाँकी भिडियो हेर्दै राख्नुहोला। ओके, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो कल्पना कार्की,
कल्पना कार्की। भनेको मतलब अनिस थापाजीको केही पर्नुहुन्छ अथवा कुन तपाईँ छिमेकी अथवा केही आफन्त पर्नुहुन्छ?
म छिमेकी गाउँले भनौँ न, छिमेकी भनेर नजिकै पनि होइन, वल्लो टोल पल्लो टोल।
गाउँले पर्नु भएको छ।
हजुर,
हजुरले देखेको यथार्थ रूपमा कहानी के छ त्यो सम्पूर्ण कुरा छोटकरीमा बताइदिनुहोस् त।
मैले देखेको चाहिँ त छैन नै, सुनेको कुरा गर्नुपर्छ होइन। प्रत्यक्षदर्शी त यहीँ हुनुहुन्छ, अब यही नै हो झगडा भएको भन्ने सुने हो, त्यहाँभन्दा अगाडिका कुराहरू अड्डा अदालत उहाँहरू जानुभएको, अब त्यो फैसला भइसकेको छ छैन त्यसमा पनि मलाई थाहा छैन। तर अस्ति यो जुन भान्जा मामा भान्जाको कुरो छ नि, माइजु भान्जा मामा भान्जा भनौँ न, अब मामाले पनि आरोप लाउनु भएको छ, माइजूले पनि लाउनु भएको छ। अब जहाँसम्म त्यो आरोप यथार्थ हो यदि भनेदेखि उहाँले न्याय पाउनुपर्छ, नपाउने होइन। तर हामीहरूको नजरमा चाहिँ के लाग्छ भनेदेखि ऊ मान्छे हुन त निधारमा लेखा कसैको पनि हुँदैन, तर अहिलेसम्म जन्मेर 18-20 वर्षको उमेर भयो त्यो मान्छे अहिलेसम्म कसैसँग सोझो मुखले नहेर्ने नबोल्ने खालको मान्छे हो। केटा हाम्रो लागि त केटाकेटी नै हो, छोरो हो त्यो, मेरो पनि छोरो हो, नातामा मेरो छोरो हो र देउरकै छोरो हो। तर हामीलाई अब यो हुँदै होइन भन्न पनि सकिन्न, किनभने आक्रोशमा अब झगडा चाहिँ भएको रे है, मैले सुनेको कुरा चाहिँ उहाँले पनि मलाई यस्ता अनेक किसिम लेखेर यी फेसबुकमा अनेक थोक तैँले किन लेखिस् भन्ने कुरो उहाँले गर्नुभयो रे। अनि त्यसपछि मैले लेखेकै छैन, यो हुँदै होइन, कहाँ हुनु, मैले गरेको छैन भन्दाखेरि थुक्क तैँले किन गरिनस् भनेर थुक्नुभयो रे है, मैले सुनेसम्मको। र अनि त्यसपछि हात मिसामिस पनि भएछ, अब कता लड्नुभयो, ठोकिनुभयो, अब के के भयो, टाउकोमा नि चोट पनि लाग्यो रे। उहाँलाई मैले भेटेको छुइनँ, उहाँ पनि अलि नजिकै बस्नुहुन्छ, मेरो घर नजिकै हुनुहुन्छ र पनि भेटघाट छैन। त त्यति भएको स्थितिमा मलाई बलात्कार गरो भनेर चाहिँ यी यस्ता लालछना, आखिरी उहाँको पनि भान्जो हो, उहाँ पनि माइजू हो, उहाँको पनि इज्जत छ, उहाँको पनि प्रतिष्ठान छ। उहाँले पनि त भान्जाले मलाई यसो गर भन्दा उहाँको पनि मिडिया अथवा कुनै पनि देश विदेशमै पुगिरहेछ नि त, फलानी भनेर चाहिँ उहाँको पनि विश्वले हेरिरहेको छ भने उहाँको पनि इज्जतमा अलिकति दाग लाग्ने कुरो हो नि त। यदि भएकै थियो भने त गर्नै पर्थ्यो, तर त्यो बलात्कार जस्तो कुरो चाहिँ जुन त्यो भन्नुभएको छ त्यो चाहिँ जहाँसम्म लाग्छ मलाई सत्य होइन।
भन्न खोज्नुभएको झगडा पर्यो, चोटपटक लाग्यो त्यो होला, तर यो बलात्कार जुन चाहिँ बारम्बार बलात्कार गर्ने प्रयास गरिएको थियो त्यो चाहिँ असत्य हो, सत्य होइन।
हजुर लाग्यो त्यो हो होला, तर यो बलात्कारीको हजुर त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ सत्य होइन, किनभने उहाँले अन्यायमा उहाँ पर्नु भएको होला।
ठिक छ मैले
हामी महिला भएर महिलाको विरोध गरेको पनि होइन, महिलाले पुरुषको पनि हेर्नुपर्छ, पुरुषलाई पनि पीडित पुरुष छ भने पुरुषलाई पनि हेर्नुपर्छ, पीडित महिला छ भने महिलालाई पनि हेर्नुपर्छ हामीले। त्यसले गर्दा होला झगडा भयो, उहाँ कुटपिट भयो, माइजूमाथि उसले नै हात उठाउनु हुँदैन थियो, ती पनि कुराहरू गलत होला। तर जहाँसम्म यो बलात्कार गर्ने प्रयास गरियो, पटक पटक प्रयास गर्यो, यसलाई मलाई विभिन्न किसिमका यो लेखे, मलाई त त्यो आउँदैन, ती फेसबुक सेसबुक चलाउन पनि आउँदैन। र ती सुनेको अनुसार चाहिँ यो बलात्कारी केस चाहिँ जुन भन्नुभयो उहाँले, त्यो चाहिँ धेरै ठुलो गल्ती बोल्नुभयो। किनभने उहाँले यो यसरी अरूलाई एउटा औँलाले औँल्याउँदाखेरि हामीलाई पनि तिनवटा औँलाले देखाउँछ, त्यसले गर्दाखेरि उहाँले त्यो चाहिँ नभन्नु पर्ने कुरा भन्नुभयो। अब हामीलाई पनि यसमा अचम्म नै लागिरहेछ क्या।
ठिक छ, मैले हजुरको कुरा बिचमा काटेँ किनकि हजुरले कुनै कुराहरू देख्नु भएको छैन, रेको आधारमा कुरो गर्नुभएको छ भनेपछि म प्रत्यक्षदर्शीको हुनुहुन्छ, म उहाँसँग जान चाहन्छु।
हजुर हजुर हजुर
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
को हुनुहुन्छ यहाँ अलिकति,
म कहाँ हुनु पर्यो?
मतलब हजुरले चाहिँ अलिकति यो घटनालाई अलिकति भित्रीबाट भित्री रूपमा चाहिँ हेर्नुभएको के छ?
हजुर हस् त, हस् धन्यवाद, धन्यवाद यहाँलाई।
ओके, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम भनिदिनु न।
हजुर गीता थापा, गीता थापा, हजुरको शुभ नाम?
गीता थापा। हजुर, मेरो नाम हिमेश नेउपाने, म टाइम्स खबर नेपाल र हाम्रो टिभी एचडीबाट छु।
हजुर
सुरुमा मलाई यो घटना एकदमै रहस्यमय लाग्छ कि जति दिन जति बढ्दै गयो त्यसमा नयाँ नयाँ कुराहरू अझै पनि थपिँदैछन्, बढिँदैछन्, घटिँदैछन्, होइन?
हजुर हो
घट्ने क्रममा त छँदै छैन, बिस्तारै बिस्तारै अझै बढ्दैछ। कहिलेसम्म यो घटनालाई बढाउने हो? एउटा ठाउँ, समाज, सबैको आफ्नो मान प्रतिष्ठा इज्जत आफ्नो ठाउँमा छ।
छ नि,
यो कुराले तपाईँको यो सम्पूर्ण तपाईँको समुदायलाई मात्र नभएर सिन्धुलीलाई नै भोलि बिहान ठुलो असर गर्न सक्छ भने गरिसकेको छ र अझै पनि उग्र रूपमा असर गर्न सक्छ सिन्धुलीगढीलाई नै।
गरि नै सकेको छ नि।
भनेपछि यो घटनाको विस्तारमा छोटकरीमा भनिदिनुहोस्, तपाईँको विचार के छ?
हस्, मेरो विचारमा के छ भन्नु होला भने अब प्रत्यक्षदर्शी हामी पनि होइनौँ होइन। मेरो घर अलिकति पर छ, यहाँबाट 10 मिनटको टाढा छ घर। मैले नि अरूले भनेकै सुनेको हो, जुन यहाँहरूले त्यो दिन यहाँको मान्छेहरूले भनेको सुनेको, घटनास्थल भएको उहाँहरूको झगडा भएको ठाउँ पनि यही हो होइन दिदी, यही हो भन्नुभएको छ। कल्पना अब हिँडिरहनु भएको थियो कि अब अनिस के गर्दै हुनुहुन्थ्यो, टेबल टेनिस टिटी खेल्दै हुनुहुन्थ्यो भन्ने कुरो सुन्नमा आएको छ। उहाँहरू माइजू भान्जा, उहाँहरू झगडा गर्नुभयो। उहाँको विषय छ एकातिर अंश बन्नको, कल्पना बस्नेतको अंश बन्नको विषयलाई जोडेर एउटा निर्दोष भान्जालाई जहाँ यो टोल समाज सबैसँग बुझ्दा हुन्छ कि नबोल्ने मान्छे सोझो त भन्न सकिँदैन, तर हुन्छ नि आफूमा हुने घुँड। कुन प्रसङ्गमा अब म्यासेजमा लेखालेख भयो उनीहरू नै जान्दछन् कि माइजू जान्दछन् कि भान्जो जान्दछ, यसमा हामीलाई भन्नु थाहा छैन, हामीलाई, हामी चाहिँ अनभिज्ञ छौँ। तर एउटा निर्दोष केटालाई उनले आफ्नो घरको विषयलाई ल्याएर एउटा पढिरहेको नाबालक भान्जालाई बलात्कारी केसमा गर्यो भनेर त आखिर उनी पनि माइजू हुन्। आज त विश्वले न्युजमा हेरिसकेको छ, उनको पनि एउटा इज्जत छ, भान्जाको नि आफ्नो इज्जत छ, माइजूको नि आफ्नो इज्जत छ। दुवैमाथि इज्जतको आँच आउने गरी यो चाहिँ अब बलात्कारै यदि भएको भए त पुलिस प्रशासन त यहीँ छ, 10 मिनटको दूरीमा छ नि त, आएर चाहिँ झ्याप समार लानु पर्थ्यो होइन त्यो। अनि अर्को कुरा के भने सबैभन्दा मैले देखेको कुरा चाहिँ उनले घरकोसँग जोडेकी छन्। घरको अंश बन्नको विषयमा जुन यो निर्दोष केटोलाई उनले यसरी फसाउन पाइँदैन, बलात्कारी केस गर्न पाइँदैन। उहाँको घरको मामलो भनेको सबै कुरो यो समाज बसेर एउटा दुई पक्ष बसेर मिलाउँछ, पुलिस प्रशासनले मिलाउँछ कि या समाज बसेर मिलाउँछ कि, यो छुट्टै बाटो छ। यो छुट्टै बाटो उनको घरको विषय मिलिसकेपछि यो सबै मिल्छ भन्ने देखेको छु मैले चाहिँ। तर उनको घरको विषयमा जहाँ देखेका सुनेका कुराहरू समाजले सत्य कुरा तथ्य कुरो भन्दाखेरि कसैलाई पनि चरित्र हत्या गर्न पाइँदैन। कल्पनाले बुझ्नु, चरित्र हत्या गरेर बोल्न पाइँदैन। मेरो भनाइ आज सबै गाउँलेको भनाइ नै यही छ क्या।
ठिक छ, तपाईँले कुरा गर्नुभयो। अनिसजी एकदम सिधा सादा मान्छे, उहाँलाई यस्तो भन्नु नै सबैभन्दा ठुलो गल्ती हो कल्पनाजीको भन्नुभएको छ होइन। भनेपछि अनिसजीले पनि कता कता गल्ती गरेको तपाईँले थाहा पाउनु भएको छ कि छैन कुनै कुरामा?
हजुर थाहा छैन, किनभने उनीहरू माइजू भान्जाको म्यासेजमा के छ कसो छ मलाई केही थाहा छैन,
हो, मैले कुरा निकाल्न खोजेको यो, मैले भन्न खोजेको जुन चाहिँ तपाईँलाई पनि एक्ज्याक्टली रूपमा थाहा छैन त्यो कुरामा तपाईँले पनि अनिसजीलाई फसाउन खोजेको हो भन्दा अलिकति तपाईँलाई पनि नराम्रो असर पर्ला, हो कि होइन भन्नु न?
थाहा छैन पर्छ। हजुर
हामीले त कुनै कुरा भित्री रूपबाट हेरेको छैनौँ नि।
हो, मिडियाले त किन सत्य तथ्य कुरा ल्याउनु पर्छ हो।
हो, त्यो सत्य तथ्य आइसकेको छ, उहाँको म्यासेजहरू पनि सबैले हेरिसक्नु भएको छ, कस्तो कस्तो म्यासेज पठाउनु भएको छ होइन, त्यो कुरो पनि आइसकेको छ। भनेपछि ठिक छ, गल्ती भएको छ के, गल्ती नभएको होइन, गल्ती भएको छ, केही कुरोमा गल्ती भएको छ दुवैतर्फबाट।
हजुर होइन, एउटा हामीले हेर्दा सोझो केटा, त्यसमा पछाडि के भयो उनीहरू जान्दछन्, तर माइजूले नै म्यासेज के पठायो भान्जोले के पठायो त्यो प्रसङ्ग बस त्यसको सवालको जवाब त होला नि त्यहाँ होइन। गल्ती एक थरी भयो, म्यासेज अर्को जान नै सक्छ। अब उनले आफ्नै मोबाइल युज गर्न सक्छन्, अर्कोबाट हुनसक्छ होइन।
अब मैले म्यामलाई भर्खरै
त्यो चाहिँ तपाईँ सुन्नुहोस्, तपाईँहरू न्युज एउटा मिडिया हो, मिडियाले जे छ दुई पक्ष नै राखेर सुन्नुहोस्, दुई पक्ष राखेर सत्य तथ्य तपाईँहरूले मिडियामा बाहिर ल्याउनुपर्छ।
मैले
तर सुन्नुहोस्, तपाईँ गाउँलेहरूसँग जस्तो यो हामीलाई गाउँलेसँग उहाँहरूको म्यासेजका कुरा, उहाँहरूका चाहिँ घटनाका कुरा त हामीले भनौँला होइन, यस्तो भएको रे भनौँला, तर उहाँहरूको भित्र मोबाइलको म्यासेज त हामी सबैलाई त गाउँलेलाई त थाहा छैन नि, थाहा छैन नि त।
अब सुन्नु न, यो दुवै पक्षलाई
जुन पीडित पक्ष दुई पक्ष राखेर कुरा छलफल गराउनुपर्छ। यो दुई पक्ष राखेर कुरा गराउँदाखेरि यसको निचोड एउटा निस्किन्छ नै, त्यति हो हामीले भन्नुपर्ने। त्योभन्दा बढी हामीले भनिरहनु
यो दुई पक्षको कुरा निकाल्नु भएको छ। दुई पक्षको कुरा निकाल्दाखेरि दुवै पक्षले एकअर्काको अगाडि झुक्न नसक्ने रे, कल्पनाजी उहाँको अगाडि झुक्न नसक्ने। ए बाबा, गल्ती हुन्छ कि सबैबाट। एउटा श्रीमान र श्रीमतीमा मानौ, श्रीमान र श्रीमतीमा झगडा हुन्छ, श्रीमानले पनि बोल्न नखोज्ने, श्रीमती पनि बुढो आएर सरी भन्यो भने म बोल्छु, अथवा बुढीले म यस्तो भन्यो भने त्यो झगडा कहिले सुल्टिन्छ?
मान्छेबाट गल्ती हुन्छ, सुल्टिँदैन।
बरु एकअर्का बुढी माइत गइदिनुहुन्छ अथवा केही हुनै पर्छ।
एउटा आगो एउटा पानी त हुनैपर्छ, हेर्नुहोस् हुनैपर्छ,
भनेपछि कुनै कुरामा अलिकति सहँदा मान्छे सानो हुने हुने छैन।
सानो हुँदैन, सानो हुँदैन।
र अर्को कुरा मैले म्यामलाई गर्नु, चरित्र हत्याको कुरो निकाल्नु भयो। एकचोटि मैले हजुरलाई बल्ल चिनेँ कि, एकचोटि सुरुको भिडियोमा पुलिस स्टेसनको अगाडिमा एउटा केही कुराहरू बोल्नु भएको थियो, हजुरलाई थाहा छ?
हजुर अँ लु भन्नुहोस् के बोलेको छु मैले?
मतलब के बोल्नु भएको छैन, त्यस्तो नराम्रो भन्न खोजेको होइन, सुन्न चाहनुहुन्छ।
होइन, मैले चाहिँ सुन्न चाहन्छु, भन्नुहोस्।
मतलब कल्पनाजीको यस्तो यस्तो बानी व्यवहार छ होइन, उहाँ चाहिँ अलिकति बाहिरी सम्बन्धहरू पनि छन्, यो प्रकारमा पनि बोल्नु भएको थियो, हजुरले देखेरै बोल्नुभयो?
मैले यो प्रकारले बोलेको छैन, हेर्नुहोस् यो प्रकारले बोलेको छैन।
बोल्नु भएको छैन?
उनीले रिस उठ्यो भने उनी कस्तो भने हरेक कुरामा बिलेम लाउने मान्छे, सक्ने मान्छे हुन् कल्पना। म यसरी भन्छु, मेरो छोरीलाई अहिले चरित्र हत्या गरेर बोलेकी छिन् यिनले, मेरो छोरीमाथि चरित्र हत्या गरेकी छिन्, मैले गरेँ होला गल्ती।
ए छोरीको कुरा,
चरित्रहीनका कुरा भने हत्या भन्छ,
चरित्र हत्या
चरित्र,
चरित्रहीनका कुरा।
दिदी, चरित्र हत्या भन्छ, चरित्र हत्यामा चाहिँ फौजदारी मुद्दा लाग्छ यो दिदी।
ठिक छ ठिक छ, भन्नु।
मैले साँचो सत्य कुरा बोल्दाखेरि उनले बिलेम लाउँछिन् भने उनी पछाडि पछाडि हामी सधैँभरि उनीसँगै हिँडेर मुद्दा लड्ने, हरेकवटा झगडा गर्ने हाम्रो फुर्सद छैन।
छैन छैन,
कुकुरले मान्छेको खुट्टो टोको भनेर आफ्नो उपचार गर्ने कि कुकुरलाई टोक्न जाने त?
कुकुरलाई टोक्न जाने
हेर्नुहोस्, हाम्रो त्यो फुर्सद छैन। हामी आफ्नै घरको काममा कसैलाई पर्दाखेरि सहयोग गर्ने काममा हामी निष्पक्ष ढङ्गले बोल्छु।
सही गर्ने एउटा हो, निष्पक्षबाट गर्नु छ। अब अन्तिममा दुवै पक्षलाई हजुरको सुझाव भनिदिनुहोस्।
सुन्नुहोस्, उनले जसरी नै बिलेम लाउँछिन् भने मिडियाले पनि सोध्नु पऱ्यो नि त, चरित्र हत्या गर्न त पाइँदैन नि।
हो पाइँदैन।
मलाई भनेकी छिन् नि त, 4 महिना अगाडि जुत्ताको माला लाएर लखाटेको हो भनेकी छिन्। यत्रो मिडिया छ, यत्रो सिन्धुली जिल्ला छ, उहाँहरू देख्ने हुनुहुन्छ नि त। अहिले त एउटा सानो भने मोबाइल त सबैको हात हातमा छ नि त, होइन?
छ छ छ छ छ
जे पनि बोलाउन त पाइँदैन नि।
दिदी मलाई के जुत्ताको माला लाएर लखाटेको थियो, तपाईँहरू देख्नु भएको छ?
कहाँ लहट्यो को त, कहाँ लहट के थाहा त हामीलाई थाहा छैन।
मिडिया यो सबै यो देखाएको छन्, मोबाइल हात हातमा छन्, मलाई त बोलिन केही छैन, तर म त्यो ठाउँ पुगेको छुइनँ नि त।
भनेपछि
तर मेरो छोरीमाथि किन बोलिन उनले क्या?
ठिक छ, यो कुरालाई अगाडि नबढाउनु किन भनेपछि सुन्नु हो
अनि सुन, एउटा महिला सुन्नुहोस्, महिला कल्पना महिला हुन्, पढेको छु भनेकी छिन्। पढेको मान्छेले आफ्नो घरको व्यवहार मिलाउने कि सारा गाउँलेलाई ब्लेम लाउने त? दीपक र कल्पनाले आफ्नो घरको व्यवहार मिलाउने हो। हामीलाई उनको जुन सासू छन्, सासूले अब मिडियामा भनिसक्नु भएको छ, अंश सबै छोरीको नाममा छ फिर्ता ल्याउँछु भनिसक्नु भएको छ। हामीले पनि मिडिया हेरेर थाहा पाएको हो होइन, हामीलाई उहाँहरूको घरमा गएर हामीले बुझेका छैनौँ। त्यस कारणले घरको व्यवहार उनले मिलाइसकेपछि कसैलाई पनि उनले ब्लेम लाउन पाइँदैन। उनको गल्ती छ भने उनले पनि कारवाही भोग्न तयार हुनुपर्छ।
हुनुपर्छ।
हेर्नुहोस्, त्यही
अन्तिममा एउटा सामाजिक सँगै हुनुहुन्छ, एउटै समाजमा मिलेर बस्नुपर्छ, भोलि बिहान एउटा मर्दा अर्को चाहिन्छ पक्कै पनि होइन।
चाहिन्छ। हेर्नुहोस्, एउटा समाज चाहिन्छ नि।
हजुरको विचारमा दुवै पक्षलाई चाहिँ अन्तिम सुझाव के छ यो भनिदिनु न एकचोटि। यसरी आवेशमा आएर एकअर्काप्रति दोष लगाउनुभन्दा कुनै पनि कुराले चाहिँ सँगै बसेर अगाडि बढ्दा पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन?
हेलो,
अन्तिममा दुवै पक्षलाई हजुरको विचारमा सुझाव के छ त्यो भनिदिनुहोस् छोटकरीमा।
मेरो विचारमा जस्तो दीपक खड्का र कल्पना बस्नेतले उनीहरू दुईजना एक अर्का, उनीहरू बुढाबुढी भइसकेका छन् होइन, आफ्नो घरमा सासूलाई लिएर आउने, आफ्नो घरको व्यवहार सबै कुरो मिलाउने, बिहे भएर भएको गएको चार तिनवटा आमाजुलाई त्यो भान्जालाई अन्यत्र भन्न पाइएन र उनीहरूको घरको रिसले सबै गाउँलेलाई मुछेर हरेक थरीमा ब्लेम लाउन पाइँदैन। उसले चरित्रमाथि बोलेका कुरा उसले पनि सजाय पाउनुपर्छ, म यति भन्न चाहन्छु। तर यो केही छैन घटना, तर उनकै दुईजना मिलाउने भनेको तिनै दीपकका बुढाबुढीले घरको व्यवहार मिलाउन सक्छन्, या सकेनन् भने एउटा प्रशासन छ, गाउँले समाज छ, बसेर मिलाउने हो नि त। यो विषयलाई इस्यु बनाउनु पर्ने कुरो छैन। किन यत्रो सञ्जाल त थियो नि त सिन्धुलीमा, सञ्जालमा उनी कतिपटक गइन्, अन्तरपार्टी महिला सञ्जाल छ एकपटक गएको छैनन्, सामुदायिक सेवा केन्द्र छ एकपटक गएकी छैनन्। मलाई यस्तो पऱ्यो, यो गाउँले समाज त सबै छौँ नि त, मलाई यस्तो पऱ्यो, हामी पनि महिला हो नि, महिलाको पीडा त महिलाले बुझ्छ नि। आक्रोशमा कसैलाई रिस उठ्ला, महिलाको पीडा महिलाले बुझ्दैन थियो भने आज महिला किन बोलिरहेका छन् त? महिलाकै लागि नै बोलिरहेका छन् त। मलाई यस्तो पऱ्यो, तपाईँले बोलिदिनु पऱ्यो दिदी काकी भनेर सबैसँग भनेको भए त उनको पक्षमा त सबै मान्छे सबै त रिसिबी त छैनन् होला नि त। त्यो महिलाहरू त बोल्न जान्थे नि त, यसो गर्न हुँदैन है, उनी यिनी पीडित छिन् भनेर हे दिदी त्यो जान्थे नि मान्छे, जाँदैन थिए, जान्थे। त्यो यहाँ कसैसँग थाहा नभइकन फुत्त फुत्त माथि पुग्छिन् भने यसमा हाम्रो भनाइ केही छैन।
अन्तिममा चाहिँ मिलेर बस्नु सबै।
मिलेर सबैभन्दा उनीहरूको अधिकार त्यही घरमा छ, दिपकको सम्पत्ति उसैको हो, कल्पना उनीहरू मिलेर बसेका छन्, उसको घरको व्यवहार उसै उनीहरूले मिलाउने हो। उनीहरूले मिलेर बस्छन् भने हाम्रो केही पनि मतलब छैन हामीलाई। हेर्नुहोस्, हामीलाई टेन्सन छैन। सबैभन्दा धन्यवाद यहाँलाई पनि, मेरो भनाइ त्यही हो।
धेरै धेरै धन्यवाद। हस्, thank you so much. Okay, हजुरलाई स्वागत छ।
भन्नु न दिदी।
हुन्छ, नमस्कार, मेरो नाम राधा ठोकर।
हजुर यतिको बासिन्दा।
हजुर, म यतैको बासिन्दै हो म।
अहिले त अब धेरै ठुलो इस्यु बनिसकेको छ यो कुरा, पक्कै पनि हजुरलाई अवगत नै छ, हेरिराख्नु भएको छ, सबैतिर देखिराख्नु भएको छ होइन। यसको विचारमा हजुरको विचारमा चाहिँ यो समस्या केले गर्दा यति ठुलो बन्न पुग्यो जस्तो लाग्छ?
यो समस्या चाहिँ उहाँको पहिलेदेखिकै, उहाँको पहिलेदेखिको अदालत अड्डा दुनियाँ किसिमै 2-4 वर्ष अगाडिदेखि नै हामीले सुनेको र उहाँको पक्षमा हामी धेरै लागेर पनि हिँडेका हौँ कल्पना के अरे बस्नेतको लागि। तर सत्य तथ्य उहाँका केसहरू चाहिँ सत्य तथ्य पत्ता नभएको कारणले गर्दामा फितलो धेरैपल्ट भएका छन्। तर अहिले यही केसमा पनि अहिले जुन उहाँको भान्जा र माइजूको घटना घटेछ, अब केसहरू आयो होइन, यस विषयमा चाहिँ हामीलाई यो जुन घटना भएको ठाउँमा हामी थिएनौँ, सुन्यौँ, सुन्दाखेरि त्यहाँ प्रशासनमा हामी गएका थियौँ, जाँदाखेरि सबै बोलाए, जाँदाखेरि चाहिँ यसो त भएछ मात्रै भन्ने सुन्यो, उहाँको मुखबाट चाहिँ सुनिएन। अनि एक्कासी हामीले चाहिँ टिभी हेर्दाखेरि टिभीबाट चाहिँ पत्ता लाग्यो होइन। अनि ओहो यिनलाई यस्तो भएछ, यसो गरेछन्, त्यो भाइले यसो नगर्ने, जुन त्यो हामी छोराछोराको त्यो भान्जा हो उसको चाहिँ हाम्रो चाहिँ अब छोरै पर्छ। अब त्यस्तो सोझो मान्छेले त्यसरी माइजूलाई के हिर्काएछ है, गल्ती रहेछ है, गरेछ है भन्ने चाहिँ हामीलाई लाग्यो। तर त्यस्तो त लाग्यो लाग्न, तर त्यो भान्जा चाहिँ त्यस्तो होइन, त्यति सोझो मान्छे कसरी चाहिँ हिर्कायो होला, कसरी हातपात गर्छ, कसरी बलात्कार गर्न चाहिँ उसले चाहिँ प्रयास गरेको छ भनेको छ, त्यो चाहिँ हुन सक्दैन, यो के होला भनेर मेरै छोराछोरी बुहारी श्रीमानसँग छलफल भयो क्या, यस्तो भयो, यो के भएको होला भनेर चाहिँ हामी त्यहाँ चाहिँ त्यो बेलुका टिभी हेरिसकेपछि एकछिन गन्थन पनि भयो। त्यसपछि 2-4 दिनपछि चाहिँ फेरि त्यहाँ बोलायो थानामा, जाँदाखेरि चाहिँ उहाँको एक कुरो चाहिँ निवेदन दिएर दर्ता भएछ। अनि उहाँहरू चाहिँ फेरि भान्जाका आमाहरू आफ्ना मान्छे हामी सबै गयौँ। अनि त्यहाँ दर्ता भइसकेर उहाँहरू हिँड्नुभयो। अनि त्यही अलिक एकछिन हल्ला हल्ला भयो, त्यहाँबाट हामी घर आयौँ। अनि आइसकेपछि चाहिँ अहिले हामीले देख्ने सुनेको हो भने चाहिँ सुनेको कुरा हो, देखेका चाहिँ होइनौँ।
तर त्यो भान्जालाई आरोप लाउनु, दोष लाउनु भन्ने कुरो चाहिँ गलत हो। माइजूलाई हिर्काउनु, हात हाल्नु पनि गलत हो। र त्यो माइजूले चाहिँ मलाई यस्तो चाहिँ आरोप लाएर यो के अरे मलाई चाहिँ यो बलात्कार चाहिँ गर्न खोजेको भन्नु चाहिँ उहाँको त्यो पनि ठुलो गलत हो, अपराध हो। त्यो चाहिँ उसले अब त्यो बलात्कार गर्न अहिलेसम्म त्यसो प्रयास पनि गर्ने खालको मान्छे होइन, त्यो परिवार पनि होइन, त्यो मान्छे पनि होइन, एउटा कुरो। अर्को कुरो चाहिँ उहाँको आमा सासूको कारणले के अरे भान्जालाई दोष लाएर, आमाजुलाई दोष लाएर चाहिँ यो समस्या जति परेको छ उहाँले चाहिँ जति अहिले चाहिँ उहाँलाई तनाव भएर हिँड्नु भएको छ, यो चाहिँ गलत हो। उहाँको परिवार सुल्ट्याएर बस्नुपर्ने अधिकार त्यो कल्पना र त्यो दीपक खड्का हो। किनभने आफ्नो आमालाई ल्याएर एकल आमा हुनुहुन्छ, बुवा पनि हुनुहुन्न, दिदी घरमा बसिरहनु भएको छ, दिदी भान्जा घरमा बस्दा पनि आमालाई त धेरै गाह्रो हुन्छ। त्यो चाहिँ आफ्नो छोरा बुहारी गरेर आमालाई चाहिँ के गरी हुन्छ त्यहाँ आफ्नो घरमा ल्याएर बसाउनु भयो, उहाँले चाहिँ माया मोह गर्नुभयो, राम्रो व्यवहार देखाउनु भयो भने आमा हो, जसै पनि छोराको चाहिँ मन पग्लिन्छ, बुहारीको मन पग्लिन्छ। त्यसरी ल्याएर बस्दियो भने यो गाउँलेलाई पनि दोष हुँदैन, दिदीबहिनीलाई पनि दोष हुँदैन, यो भान्जालाई पनि आरोप लाउने कुरो हुँदैन थियो। हेर्नुहोस् देखेको
अनि यो समाजबाट यो दुवै पक्षलाई सँगै राखेर अब योलाई मिलाउनु पर्छ भन्ने प्रयास भएको छ या छैन?
यो समाजमा त कल्पना बहिनीले त भनेकै छैन। यो अहिले जुन हामी टिभीहरूमा देख्यौँ, अहिले यो उसमा चाहिँ फेसबुकमा देखियो, त्यो भएर हल्ला खल्ला भएर यो हामीले अहिले योसम्म सुन्न आयो, होइन भने यस्तो हामीले सुनेकै थिएन। अनि त्यही भएर कल्पना बहिनीले यो समाजमा राखेर आफ्ना मान्छे राखेर छिमेकी राखेर अहिलेसम्म छलफल गरेको छैन।
अनि उहाँले हामीलाई भनेअनुसार चाहिँ म पनि चाहन्छु दुवै पक्षसँगै बसौँ, कुरा गरौँ भन्दाखेरि चाहिँ कसैले नआउने कोही नआउने भएको कुरो पनि छ अरे। सबैभन्दा उहाँको माग भनेको के छ भन्दा जुन चाहिँ भान्जा हुनुहुन्छ नि अनिस थापाजी, उहाँलाई सबैभन्दा पहिला बोलाउनु पर्यो। आखिरमा उहाँ सबैभन्दा मेन एभिडेन्स त उहाँ हुनुहुन्छ नि त। भनेपछि दुवै पक्षलाई सबैभन्दा सुरुमा अनिस थापाजीलाई ल्याउनु पर्यो अनि दुवै पक्ष राखेर सँगै मिलाउनु पर्यो। म पनि चाहन्छु, मैले पनि केही गल्ती गरेको छु होइन, मैले पनि गल्ती गरेको छु, म त्यसमा माफी माग्छु र उहाँले पनि केही गल्ती गर्नुभएको छ, म त्यसको माफी उहाँले पनि माग्नुपर्छ र हामी चाहिँ अगाडि मिलेर जाऊँ भन्ने कुरो गर्नुभएको छ। अब यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, हामीले चाहिँ उहाँले कल्पना जुन बहिनीले भन्नुभएको छ त्यो कुरो अति राम्रो हो। मुखले मात्रै भनेर भएन, व्यवहारमा देखाउनु पर्यो एउटा कुरो। अर्को कुरो चाहिँ छिमेकी आफ्ना मान्छे छिमेकीलाई मै यही हिंसा सम्बन्धी, घरेलु हिंसा, यो के अरे महिला हिंसा सम्बन्धी लगभग काम गरेको 10 वर्ष जति भयो होला। उहाँको केसमा अगाडि पनि मैले भनिसकेको छु, 4-5 केसहरू उहाँका घटे। उहाँकै विषयमा हामी धेरैपल्ट हिँड्यौँ, पटक पटक। त्यो हिँड्दाखेरि चाहिँ उहाँको कुराहरू जति छन् ती झुट्टा कुरा रहेछन्। कुनै कुरा पनि कानुनमा जाँदाखेरि चाहिँ उहाँको फितलो भयो। त्यो फितलो हुँदा चाहिँ पहिला उहाँको पछि लाग्यौँ, पछि हामीले सत्य तथ्य नभएपछि हामी पनि चुप लाग्यौँ। अब महिलालाई पर्छ, त्यो पनि उहाँको पनि बुवा नभएको, एउटा एकला मामाले चाहिँ आमाले पालेको, अनि विद्यार्थी, अब केटीमा त्यस्तो भयो होला भनेर हामीले त्यस्ता विश्वास पनि गऱ्यौँ। अहिले पनि विश्वासै गरेका छौँ, मेरा छोरी ती छोरी पनि एउटै हो होइन। तर भए पनि तिनले गाउँ समाजमा हामीभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ, सम्बन्धी निकायहरू छन्, त्यसमा नगइकन एक्कासी चाहिँ उहाँहरू काठमाडौँ गएर यो मिडियामा जानु, दुनियाँ हल्ला खल्ला गर्नु भयो भने आफ्नो गाउँठाउँमै चाहिँ मिलाइदिएको भए, मिलेको भए अझ राम्रो हुन्थ्यो। म पढे लेखेको मान्छे, बुद्धिजीवी मान्छे हो भने चाहिँ त्यस्तो गरेको भए चाहिँ हामीलाई राम्रै हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हस्, thank you so much हजुरको विचारको लागि।
हस्, धन्यवाद, आइदिनु भयो, सोधिदिनु भयो, लागेका कुरा बोल्न पाइयो, हजुरलाई धन्यवाद।
हस्, thank you.
हस्, नमस्कार।
हस्, thank you so much. हस्।